यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदो कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येषान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दन चर्चितो जलभको शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलासदमुक्ता बले शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षी मालाधरा वाग्देवी वदनं भुजे वसुतमै त्रैलोक्यमाता चिरं देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
सम्पूर्ण धार्मिक दर्शकवृन्दहरूमा नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाल्पा भैरव युट्युब च्यानल र श्री स्वस्थानी व्रत कथा। हिजोको अध्यायमा हामी पाँचौँ अध्यायमा श्री महादेवद्वारा त्रिपुर दहन र दैत्यहरूको संहार गरेको व्रत कथा हामी श्रवण गऱ्यौँ। आज छैटौँ अध्याय, आज श्री स्वस्थानी व्रत कथाको छैटौँ दिन, माघ कृष्ण पञ्चमी तिथि। आज हजुरहरूलाई म वाचक एकदेव रिजाल छैटौँ अध्यायमा श्री महादेवकी पत्नी सतीदेवीद्वारा यज्ञकुण्डमा हामफाली देहत्याग गरेको वर्णन सुनाउँछु। सम्पूर्ण भक्तजनहरूले श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यस्ता हिसाबसँग मैले त्रिपुर दाह सुनाएँ, अब के सुन्नको इच्छा छ, आज्ञा होस् भनी भन्दा अगस्त मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी श्री विष्णुका छलले शिवजीले पाई कैलाशमा लगे। ताहाँ पछि के भयो सब सुनाई बक्सियोस् भनी अगस्त मुनिले भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ताहाँपछि एक दिन दक्ष प्रजापतिले आफ्नो स्त्री बिरणी छेउ कुरा गर्न लागे। स्त्री बिरणी, हामीले अश्वमेध यज्ञ गर्नलाई चिताएको धेरै काल भयो, अब अश्वमेध यज्ञ गर्ने सामग्री तयार गर। श्री महादेव सतीदेवी बाहेक अरू छोरी जुवाई ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाउँ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबै छोरी जुवाई ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाइन् र दक्ष प्रजापतिका सब छोरी जुवाई देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम गर्न भनी मणि माणिक्य नाना द्रव्य लिई दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी सुदिनमा अश्वमेध यज्ञ आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले सँग भई वास्ता शोभायमान देखिन्छन्, त्यस्तै त्यस्तै 33 कोटी छोरी जुवाई 33 कोटी ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी मङ्गलका निमित्तको पूर्ण कलशले सहित यज्ञ गर्दा शोभायमान देखिए। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिले को आयो को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखेर महादेव सतीदेवीलाई देखेनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी होला निन्दा गर्न बिर्से कि यो के हेतु हो विचार गरी हेरौँ भनी तत्कालै उहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भनेर सतीदेवीले अवश्य भनी पासैलाई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिजाउन लागिन् र शिव रिसाई झोली थापे त्यो पनि जितिन्, फेरि त्रिशूल र डमरू थापे त्यो पनि जितिन्, फेरि नागरूपी गहना थापे त्यो पनि जितिन्। त्यसै बेलामा दक्ष प्रजापतिका निमातामा जानका निमित्त देवताहरू विमानमा चढी खेल्दै जान्थे। तिनलाई सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, ती आउने को हुन्, आज्ञा गर्नुपर्छ भन्दा तिमीलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्ता गरी माथितिर हेरिरहिन्। महादेवले हाँसी फेरि मुकुट थापे त्यो पनि जितिन्। यस्ता तरले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसिरहे। ताहाँपछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका वस्तु सबै जितिसके, अब के थाप्नुहुन्छ, थाप्नुहोस् भनी भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरेर सतीदेवीले बिन्ती गर्छिन्, हे प्रभु, तपाईँको अङ्ग त अघि पनि पछि पनि मेरै हो, मैले हारे भने हजुरको अङ्गको सट्टा कुन कुरो चढाउला, यो ब्रह्माण्ड संसारमा त हजुरका शरीरको सट्टा दिन माफीको अर्को वस्तु केही छैन। मेरा हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरका हातमा तिलकुसा राखी कन्यादान दिएथे उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भइसक्यो भने खेली जित्नु पर्दैन। हजुरको मेरो, मेरो हजुरको हो, यसमा केही फरक पर्दैन। हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेली सकी दुवै स्त्री पुरुष मिठा मिठा वार्ता गरी सुखसित कैलाशमा रहँदा भए। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई बाघको छालाको पटुका बाँधी हात्तीको छालामा ओढी शरीरमा भस्मलेपन गरी ठाउँ ठाउँमा सर्पका गहना लगाई नरमुण्डमाला गलामा लाई सतीदेवीलाई काखमा लिई कोटी सूर्यको जस्तो तेजले गरी जजले मान भई नन्दी भृङ्गी भूतप्रेत डाकिनी बक्सीद्वारामा राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्तो तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गरे, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो। वर माग भनी आज्ञा भएर नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारण यहाँ आयो भनी सोधे। अनि नारद मुनि भन्दछन्, हे प्रभु, अरू थोक के मागौँ, सदाकाल हजुरको जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्मा, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ पर्वत प्रभृति ऋषि नाग अष्टवसु दशदिक्पाल ब्रह्मा विष्णु सहित सबैका त्रिपुरुष सहित यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन र अरू देवता सबैले आफ्ना अङ्गसँग बसी खाई पिई खुसीले रहेका छन्। यज्ञको भुक्तिकर्ता हजुर तपाईँलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा बिन्ती गरौँ भनी म आएको हुँ। हे गौरी शङ्कर, हे महेश्वर, यसको अर्थ के हो बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा मेरा बहिनीहरू दश दिक्पाल सबैलाई डाक्दा हामी दुवैलाई किन डाकेनन् भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन। यस्ता तरहसँग सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी म पनि मन नपरेको ज्वाइँ डाकेनन् जान देऊ। त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रै म छँदैछु। यसका यज्ञमा गई के पाउनु छ, नगए पनि के होला भनी शिवले बुझाउँदा पनि नमाने। हे स्वामी, मेरो आज्ञा सुन्नु अवश्य, त्यसो नगर्नु अवश्य, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा भए नारदका सँगै गई एकपल्ट फेरि आउँछु भनी बहुतै ढिपी गरी महादेवका पाउमा परिन् र महादेवले, हे प्रिय, त्यसो हठ नगर, किनभने विशेष तिमी आफ्नो मानमा रहेकी, उहाँ गएपछि अपमान होला, जाने काम नगर भनी अनेक तरहसँग आई सम्झाई बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिका यज्ञ गरेको ठाउँमा पुगी आफ्ना पिता दक्ष प्रजापति माता बिरणीका चरणमा ढोगी दी बहुतै चित्त दुखाई आँखाबाट आँसु खसाली मन मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर गर्नु भएन? म तपाईँकी छोरी होइन र कि मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूको के अपराध के बिगार्नुभयो, के गर्नुभयो भन्नु अवश्य। विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दिक्पालका स्त्री पुरुष सहित सबै डाकिए, हामी दुईजना मात्र किन डाक्नु भएन? फेरि यज्ञका पति महादेव नभए तपाईँको यज्ञ कसो गरी पूर्ण होला? अरूले हुँदैन। यज्ञको फल दिने पनि उही होइ बक्सिन्छ, देवताका नायक पनि उही होइ बक्सिन्छ, फेरि सृष्टि स्थिति समारोह गर्ने पनि उही होइ बक्सिन्छ। हे पिता, महादेव नभए यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको हो, अशुद्ध यज्ञ किन गर्नुभयो? यसले तपाईँको जय हुने छैन। श्री महारुद्रलाई डाक्न पठाउनु अवश्य, उहाँपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभइकन हुने हो कि? यो ब्रह्माण्डमा दुई शङ्कर भए कि कसो, सोको आज्ञा होस् भनेर जब सतीदेवीले भनेकी थिइन्, महादेव र मलाई नडाकेको कारण के हो? हे बाबा, सबै वृत्तान्त आज्ञा गर्नुपर्छ भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, तिमी दुःख नमान, किनभने तिम्रो पुरुष बौला महादेव यो यज्ञमा राख्न योग्य छैन। 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य अप्सरा नाग सकल स्त्री पुरुष अनेक रत्न मणि माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी विचित्र वस्त्र लाई वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने अप्सराले नाच्ने यस्तो ठाउँमा घिन लाग्दा महादेवलाई कसरी डाकौँ? हे पुत्री, तिम्रा स्वामी के ढङ्गका छन्? खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी विषभाङ धतुरो खाई राता राता आँखा गरी जसो मन पर्यो उसो नाची जटाको मुकुट बाँधी सर्वगहना लगाई मुण्डमाला लाई दाहिने हातमा डमरू बजाई बायाँ हातले त्रिशूल समय भूत प्रेत पिशाच अघि राखी दिगम्बर पागल झैँ पाउ पनि जहाँ मन लाग्यो उहाँ राखी लाज नमानी हिँड्ने यहाँ र अनेक अनेक स्त्री देवकन्या किन्नर कन्या गन्धर्व कन्या फेरि तेरा बहिनीहरू त्यसको देवताले युक्त भएको पवित्र ठाउँमा कसो गरी त्यस्तो देख्दैमा अशोभा घिनलाग्दो दिगम्बर महादेवलाई डाकु। हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपठाएको हो, तिमीलाई मात्र डाक्न पठाऊ भनी पनि तिमी समेत आउलान् भनी तिमीलाई समेत नडाकेको हो, तिमी दुःख नमान। हे पुत्री, मेरो तिमीले सेवा पनि गरेको थियौ, अपराध पनि गरेको छैनौ। तिम्रा स्वामी त्यस्तै हुनाले तिमीलाई नडाकेको हो। फेरि तिमीले स्थिति समारोह गर्ने महादेव हुन्, एकको फल भोक्ता फल दिने पनि उनी हुन् भने त्यसो होइन, ती त बहुला मात्र हुन्, एककर्ता नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, तिथि समारोह गर्ने नारायण महाविष्णु हुन्। ती महादेव कहाँका देवता हुन्, तिनलाई नडाकी यज्ञ अशुद्ध होला। तिम्रो स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन। तिनले मेरा यज्ञमा केवल के वर देलान्, ती नभई यज्ञ कसरी पूर्ण होला? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी लाल लाल आँखा गरी नागको झैँ निश्वास गरी सुस्केर हाली दारा किटी त्यसले उठिन् र भूमिमा लातले हानी यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको निन्दा गरेको सम्झी चित्तले सहन नसकी बहुत दुःख मानी आफ्ना छातीमा मुड्कीले हानी शिव शिव भनी महादेवको नाउँ उच्चारण गरी एक कुण्डमा फाला हाली प्राण छाडिन्। हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार संवादे श्री स्वस्थानी परमेश्वरं व्रतकथायां सतीदेवी अग्नि परमेश्वर नाम षष्ठोऽध्याय। हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनले कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सतशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यथा चुदोद्वारा कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासनः या वर्मा चितशङ्कर प्रकृतिवैर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजड्यपहा। कायेन वाचा मनसन्दरेर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावाद्वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तथा। श्री हरे नमो नमः। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमो नमः। सम्पूर्ण भक्तजनहरूले अब स्वस्थानीको पुस्तकमा यज्ञ मण्डपमा चन्दनसिता फुल अर्पण गर्नुहोला। धन्यवाद।